नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमाले एक भएर अघि बढ्ने माधव नेपालसँगको वार्तापछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया। विवाद समाधानका लागि 10 जनाको कार्यदल गठन। हर हालतमा नागरिकको जीवन रक्षा गर्न प्रधानमन्त्री ओलीको निर्देशन। स्वास्थ्य संकटकाल तत्काल आवश्यक नभएको सीसीएमसीको निष्कर्ष। महामारीसँग लड्न थप कानून चाहिने। काठमाडौँ महानगरभित्रका विद्यालयलाई जेठ 20 गतेसम्म परीक्षा लिइसक्न काठमाडौँ महानगरपालिकाको निर्देशन। असारदेखि नयाँ शैक्षिक सत्र कक्षा 8 को नगर स्तरीय परीक्षाका विषयमा छिट्टै सूचना निकालिने। इजरायल र प्यालेस्टाइन बीच चलिरहेको द्वन्द्व ठूलो युद्धमा परिणत। इजरायलमा थप 11 प्यालेस्टिनी मारिए। जारी युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रह। र पहिलो पटक एफए कपको उपाधि लेस्टर सिटीलाई चेल्सी 1-0 गोल अन्तरले पराजित। हारसँगै चेल्सीको नवौं पटक उपाधि जित्ने सपना विफल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी मिल्ने बताएका छन्। आइतबार एमाले वरिष्ठ नेता माधव कुमार नेपालसँग सिंहदरबारमा भएको वार्तापछि सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै उनले पार्टी एक भएर अघि बढ्ने बताए। फुटको संघारमा पुगेको एमाले भित्र पछिल्लो संवादको वातावरण बनेको छ। शुक्रबार दुवै पक्षको संयुक्त छलफलपछि आइतबार दुई नेताले एक्ला एक्लै छलफल गरेका हुन्। नेकपा एमाले पार्टीभित्रको विवाद समाधान गर्न कार्यदल पनि बनाएको छ। अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच आइतबार सिंहदरबारमा भएको वार्तापछि कार्यदल बनाइएको हो। कार्यदलमा दुवै पक्षका 5-5 नेता रहेका छन्। ओली पक्षबाट कार्यदलको नेतृत्व सुभाष नेमाङ र आफ्नो तर्फबाट भीम रावलले नेतृत्व गर्ने नेता नेपालले बताए। कार्यदलमा ओली पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल रहेका छन्। यस्तै नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र रघु पन्त रहेका छन्। कार्यदललाई 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश दिएको छ। वरिष्ठ नेता नेपाल पनि पार्टीभित्र सकारात्मक वातावरण बनेको बताएका छन्। उनले आफूले यसअघि ओलीलाई पठाएको 6 बुँदे मागबारे छलफल भएको पनि बताए।
मैले पठाएको 6 बुँदा जेठ 2 गतेभन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने भनिएको छ। वार्ता टोलीमा चाहिँ भीम रावलको नेतृत्वमा, उपाध्यक्ष भीम रावलको नेतृत्वमा उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी समितिका सदस्य सुरेन्द्र पाण्डे र रघु पन्त, 5 जना मेरो तर्फबाट, हाम्रो तर्फबाट र त्यसपछि उहाँको तर्फबाट सुभाष नेमाङको नेतृत्वमा, स्थायी कमिटीका सदस्य सुभाष नेमाङको नेतृत्वमा उपमहासचिव विष्णु पौडेल, त्यसपछि सचिव प्रदीप गेवाली अनि स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल तथा विष्णु रिमाल सहितको 10 जनाको वार्ता टोली बनाउने र उनीहरूले नै बसेर सबै कुराहरूको वर्कआउट गर्ने भन्ने कुरा छ।
फुटको संघारमा पुगेको एमाले भित्र पछिल्लो संवादको वातावरण बनेको छ। शुक्रबार दुवै पक्षका संयुक्त छलफलपछि दुई नेताले एक्ला एक्लै छलफल गरेका हुन्। पछिल्लो 24 घण्टामा 145 कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुनेको संख्या 5001 पुगेको छ। आज देशभर 7368 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 19,439 जनाको PCR र 344 जनाको एन्टिजेन परीक्षणमा 7368 जनालाई संक्रमण पुष्टि भएको हो। PCR विधिबाट 7316 र एन्टिजेन विधिबाट 53 जना संक्रमित पुष्टि भएका हुन्। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 1,10,263 पुगेको छ। आज देशभर 6,648 जना संक्रमित निको भई घर फर्किएका छन्। देशभर 701 जना व्यक्ति क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हर हालतमा नागरिकको जीवन रक्षा गर्न विभिन्न मन्त्रालयका मन्त्री र सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। आइतबार सिंहदरबारमा बसेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकमा प्रधानमन्त्री ओलीले नागरिकको जीवन रक्षाका लागि जे जे गर्नुपर्छ त्यो गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले त्यसका लागि कानून प्रक्रिया जे जे मिलाउनु पर्ने हो त्यो मिलाउन निर्देशन दिएका छन्। यस्तै कोभिड-19 संकट व्यवस्थापन केन्द्रले कोरोना महामारी विरुद्ध जुझ्न तत्काल स्वास्थ्य संकटकाल घोषणा गर्ने भन्दा कानूनी संरचनाहरू निर्माण गर्नुपर्ने निष्कर्ष निकालेको छ। महामारी नियन्त्रणका लागि स्वास्थ्य संकटकाल जारी गर्ने विकल्पबारे छलफल भए पनि अहिलेका लागि कानून संरचना निर्माण गर्नुपर्नेमा जोड दिइएको बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए। अहिले गर्न नसकिएको के के काम स्वास्थ्य संकटकाल लगायो भने गर्न सकिन्छ भनेर तुलना गर्ने काम भइरहेको मन्त्री गेवालीले बताएका छन्।
स्वास्थ्य सङ्कटकालको बारेमा पनि छलफलहरू भइरहेको छ, तर अहिले सङ्क्रामक रोग ऐनले नखामेको अथवा त्यसले गर्न नसकेको के के काम चाहिँ स्वास्थ्य सङ्कटकाल लगायो भने हामीलाई सजिलो हुन्छ भन्ने बारेमा हामी तुलनात्मक अध्ययनहरू गरिरहेका छौँ। रिजल्ट आउने हो भने घोषणा गर्नुको अर्थ हुन्छ, नभए सङ्कटकाल घोषणा गरेर मात्रै, स्वास्थ्य सङ्कटकाल घोषणा गरेर मात्रै रिजल्ट आउने होइन। तर अहिले चाहिँ हामीलाई खास गरेर तिनवटा सेक्टरमा अलिकति समस्याहरू देखियो। एउटा, देशको समग्र स्वास्थ्य प्रणालीलाई एकीकृत ढङ्गले महामारीको विरुद्ध लगाउनु जरुरी छ। यसका लागि अब अहिलेका हाम्रा व्यवस्थामा कस्तो छ भन्दाखेरि हामीसँग स्वास्थ्य मन्त्रालय र त्यस मातहतका अस्पतालहरू छन्, विभिन्न प्रतिष्ठानहरू छन्, ती झन्डै झन्डै स्वायत्त खालका छन्। केही शिक्षा मन्त्रालयले सञ्चालन गर्छ, शिक्षा मन्त्रालय मातहतका छन्, केही स्वास्थ्य मन्त्रालय मातहतका छन्, प्रादेशिक अस्पतालहरू छन् र स्थानीय तहहरूले सञ्चालन गर्ने स्थानीय आधारभूत अस्पतालहरू छन्। ती सबैलाई युनिफाइड ढङ्गले सञ्चालन गर्न हामीलाई केही कानुनी प्रबन्धहरू चाहिएको छ।
आइतबारको बैठकमा महामारी नियन्त्रणका सन्दर्भमा तीनवटा क्षेत्रमा समस्या देखिएको भनेर छलफल भएको परराष्ट्र मन्त्री गेवालीले बताए। पहिलो समस्याको रूपमा स्वास्थ्य प्रणाली एकीकृत नहुनु, दोस्रो खरिद प्रक्रियाका कारण अत्यावश्यक सामग्रीहरू खरिद गर्न नसकिनु र तेस्रो कानुनी संरचनाहरू नहुनु भनेर छलफल भएको गेवालीको भनाइ छ।
अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। सङ्क्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। यसका अलावा अत्यावश्यकीय सामग्रीहरू खास गरेर अक्सिजन प्लान्टहरू, कन्सन्ट्रेटरहरू, सिलिन्डरहरू र खोपको तत्काल आपूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूलाई अझ तदारुकताका साथ काम गर्न निर्देशन पनि गरिएको छ र त्यसका लागि जहाँ जहाँ अहिलेका हाम्रा केही कठिनाइहरू छन्, कानुनी बाधाहरू छन्, तिनीहरूलाई हटाउँदै अगाडि बढ्ने भन्ने कुरा भएको छ।
मन्त्री गेवालीले खरिद प्रक्रियामा पनि समस्या रहेको बताए। खोप लगायत अत्यावश्यकीय सामग्री खरिदका लागि अहिले अग्रिम भुक्तानी गर्नुपर्ने अवस्था रहे पनि देशको कानुनी व्यवस्थाले त्यस्तो परिकल्पना नगरेकाले समस्या देखिएको उनले जानकारी दिए। अहिलेको महामारीसँग जुझ्न थप केही कानुनी संरचनाहरू आवश्यक भएको भन्ने विषयमा पनि छलफल भएको मन्त्री गेवालीको भनाइ छ। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएपछि केपी शर्मा ओलीले लिएको शपथ र गैर सांसदलाई मन्त्री बनाएको कार्य बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवाली, अधिवक्ता लोकेन्द्र ओली सहितले सार्वजनिक सरोकार अन्तर्गत आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। प्रधानमन्त्री ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले ग्रहण गराएको शपथ कुन कानून अन्तर्गत हो त्यो पनि हालसम्म प्रष्ट नभएकाले त्यसको जानकारी सार्वजनिक रूपमा गराउन राष्ट्रपति कार्यालय प्रधानमन्त्री कार्यालयसँग जवाफ माग्न पनि रिटमा माग दावी गरिएको छ। प्रधानमन्त्रीले लिएको शपथमा केही शब्दहरू उच्चारण नै नभएको जुन कार्य गैर संवैधानिक भएको जिकिर रिटमा गरिएको छ। यसअघि सर्वोच्च अदालतले नै शपथका शब्दहरू गलत वा आफू अनुकूल प्रयोग गरी ग्रहण गर्न नमिल्ने नजिर समेत बसाएकाले प्रधानमन्त्रीले ग्रहण गरेको शपथ बदर हुनुपर्ने जिकिर रिटमा गरिएको छ। निवेदनमा प्रतिनिधि सभा सदस्य नभए पनि मन्त्रीको रूपमा शपथ ग्रहण गरेका 7 जनाको नियुक्ति अन्तरिम आदेशद्वारा बदर हुनुपर्ने माग दावी समेत गरिएको छ। प्रधानमन्त्री ओलीले संविधानको धारा 76 को उपधारा 3 अनुसार पुनः प्रधानमन्त्रीको शपथ लिँदादेखि नै संविधान मिचेको दावी रिटमा गरिएको छ। आइतबार सर्वोच्च अदालतमा रिट दायर भएसँगै प्रधानमन्त्रीले ग्रहण गरेको शपथ तथा सांसद नभए पनि एउटै प्रतिनिधि सभाको कार्यकालमा दोस्रो पटक मन्त्रीको नियुक्ति लिएकाहरूको हकमा भएको विवाद अब औपचारिक रूपमा न्यायिक पुनरावलोकनको रोहमा पुगेको छ। काठमाडौँ महानगरभित्रका विद्यालयहरूले जेठ 20 गतेसम्म वार्षिक परीक्षा लिइसक्नुपर्ने भएको छ।
महानगरपालिकाले शैक्षिक सत्र 2077 को वार्षिक परीक्षा जेठ 20 भित्रै लिएर जेठ मसान्तमै नतिजा सार्वजनिक गर्न निर्देशन दिएको हो। परीक्षा अनलाइन, अफलाइन, टेलिफोन वा इमेलबाट प्रश्न पठाएर लिन सकिने बताइएको छ। विद्यालय अनुकूल हुने गरी परीक्षा जेठ 20 भित्र सकेर जेठभित्रै नतिजा सार्वजनिक गर्न भनिएको छ। महानगरका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले आइतबार सूचना जारी गर्दै असार पहिलो साताबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्न भनेका छन्। यसैगरी कक्षा 8 को नगरस्तरीय परीक्षाका विषयमा भने यथाशीघ्र सूचना सार्वजनिक गरिने बताइएको छ। तर गत वर्षको महामारीको प्रभावका आधारमा चालु शैक्षिक सत्र 2077लाई जेठ मसान्तसम्म लम्ब्याएर असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र 2078 सञ्चालन गर्ने निर्णय गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ परिस्थितिबारे आकलन गरिरहेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले अर्को निर्णय नभएसम्म विद्यालयहरूले असार 1 गतेदेखि नै नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने हुन्छ भने यसको व्यावहारिकता हेरेर पाठ्यवस्तुमा थप समायोजन गरी नयाँ भर्नाको नयाँ मिति तय गर्नुपर्ने देखिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइन बीच चलिरहेको द्वन्द्व ठूलो युद्धमा परिणत भइरहेको छ। गाजा सहरमा शनिबार बिहान भएको इजरायली हवाई हमलामा 10 प्यालेस्टिनी मारिएका थिए। यो हमला शासित इलाकामा भएको लडाईँपछिको सबैभन्दा घातक हो। यसैबीच इजरायलले कब्जा गरेको पश्चिमी किनारमा हिंसा भट्किएको छ। त्यहाँ प्रदर्शनकारी र सुरक्षा बलबीच भएको झडपमा 11 प्यालेस्टिनी मारिएको बताइएको छ। इजरायलको केही क्षेत्रहरूमा यहुदी र अरबी मुसलमानहरू बसोबास गर्दछन्। उनीहरूबीच पनि हिंसा मच्चिएको बताइएको छ। हिंसा भट्किएकै बेला सडक छेउका पसल, कार्यालय र घरहरूमा लुटपाट मच्चिएको छ। शनिबार प्यालेस्टिनी नागरिकहरू पश्चिम तटमा भेला भएका थिए। उनीहरू नकवा दिवस मनाउन थाले र इजरायलहरूको विरुद्ध विरोध गरेका थिए। उक्त विरोध प्रदर्शनमा सहभागीहरूलाई इजरायली सेनाले गोली प्रहार गरेको थियो। घटनामा 11 जनाको ज्यान गएको बताइएको छ। यस्तै अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायल र प्यालेस्टाइन बीच जारी युद्ध अन्त्य गर्न आग्रह गरेका छन्। राष्ट्रपति बाइडनले दुवै देशका नेताहरूसँग टेलिफोन संवाद गरी तत्काल हिंसा अन्त्यका लागि आह्वान गरेका हुन्। बाइडेनले इजरायली राष्ट्रपति बेन्जामिन नेतान्याहु र प्यालेस्टाइनी नेता महमुद अब्बाससँग छुट्टा छुट्टै टेलिफोन वार्ता गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। एफए कप फुटबलको उपाधि लेस्टर सिटीले जितेको छ। शनिबार राति सम्पन्न फाइनलमा चेल्सीलाई 1-0 गोल अन्तरले पराजित गर्दै लेस्टरले पहिलो पटक उपाधि जितेको हो। यसअघि लेस्टर 4 पटक फाइनलमा पराजित भएको थियो। वेम्बली स्टेडियममा सम्पन्न खेल अधिकांश समय आफ्नो नियन्त्रणमा लिए पनि चेल्सीले जित भने हात पार्न सकेन। खेलको 63औं मिनेटमा युरी टिएलमेन्सले गरेको गोल नै निर्णायक बन्यो। हारसँगै चेल्सीको 9औं पटक उपाधि जित्ने सपना विफल भएको छ। क्लब स्थापनाको 137 वर्ष इतिहासमा लेस्टरले पहिलो पटक एफए कप जितेको हो। यसअघि लेस्टर 4 पटक फाइनलमा पराजित भएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमाले एक भएर अघि बढ्ने माधव नेपालसँगको वार्तापछि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिक्रिया। विवाद समाधानका लागि 10 जनाको कार्यदल गठन। हर हालतमा नागरिकको जीवन रक्षा गर्न प्रधानमन्त्री ओलीको निर्देशन। स्वास्थ्य सङ्कटकाल तत्काल आवश्यक नभएको सीसीएमसीको निष्कर्ष। महामारीसँग लड्न थप कानून चाहिने। काठमाडौँ महानगरभित्रका विद्यालयलाई जेठ 20 गतेसम्म परीक्षा लिइसक्न काठमाडौँ महानगरपालिकाको निर्देशन। असारदेखि नयाँ शैक्षिक सत्र कक्षा 8 को नगरस्तरीय परीक्षाका विषयमा छिट्टै सूचना निकालिने। इजरायल र प्यालेस्टाइन बीच चलिरहेको द्वन्द्व ठूलो युद्धमा परिणत। इजरायलमा थप 11 प्यालेस्टिनी मारिए। जारी युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति जो बाइडनको आग्रह। र पहिलो पटक एफए कपको उपाधि लेस्टर सिटीलाई चेल्सी 1-0 गोल अन्तरले पराजित। हारसँगै चेल्सीको 9औं पटक उपाधि जित्ने सपना विफल। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।